राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बुधबार मध्याह्न पशुपति आर्यघाटमा राष्ट्रकवि घिमिरेको अन्त्येष्टि गरिएको हो। राष्ट्रकविको सम्मानमा नेपाली सेना र सशस्त्र प्रहरीको टुकडीले सलामी अर्पण गरेको थियो। बुधबार उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले दिवंगत राष्ट्रकवि माधव प्रसाद घिमिरेको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। घिमिरेको निवास कपुरधारा पुगी उहाँले राष्ट्रिय झण्डा ओढाई नेपाल सरकारका तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। त्यस्तै सभामुख अग्नि सापकोटा, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, विभिन्न दलका नेता, साहित्यकार, सर्वसाधारण लगायतले राष्ट्रकविप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। मंगलबार निवासमा नै निधन हुनुभएका घिमिरेको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बुधबार बिहान निवासमा राखिएको थियो। घिमिरेको 101 वर्षको उमेरमा मंगलबार साँझ 5:55 निधन भएको हो। घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुन गाउँमा भएको थियो।
रक्सी पो आउँदो रहेछ त।
हामीले नेपाली साहित्यका महान हस्ती गुमाएका छौँ। सम्पूर्ण नेपालीहरू दुःखी छन्, तपाईँहरूलाई झन् बढी दुःख हुने नै भयो। उहाँको क्षतिपूर्ति गर्न सकिँदैन। यो तपाईँहरूलाई हार्दिक हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र भोलिको दिनमा सहने धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले दियोस् भन्ने हार्दिक कामना पनि व्यक्त गर्न चाहन्छु।
राष्ट्रकवि को दुःखद निधन भएको छ। उहाँ भौतिक रूपले अब हामी बीच रहनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू हामीहरूका बीच सधैँभरि सुरक्षित हुन्छन्। खास गरी उहाँ राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली, राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो र उहाँ भौतिक रूपले नरहे पनि हाम्रा भावी पुस्ताहरूले राष्ट्रकविलाई यही रूपमा सधैँभरि सम्झिरहनेछन्। आज उहाँले जुन योगदान पुर्याएर हामीबाट बिदा हुनुभएको छ, ती चिजहरू सधैँ सुरक्षित हुनेछन् र सरकारको तर्फबाट पनि उहाँको योगदानलाई संस्थागत ढङ्गले चिरस्थायी बनाउनको लागि केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ, जो हामी सार्वजनिक पनि गर्छौँ। राष्ट्रकवि भौतिक रूपले अब नरहनु भए पनि उहाँका विचारहरू, उहाँका योगदानहरूलाई चिरस्थायी बनाउने, यिनलाई सुरक्षित राख्ने र भविष्यका पुस्तालाई ती विचारबाट अभिप्रेरित गरिरहने काममा हामीहरू लाग्नुपर्छ, सरकार लाग्नेछ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका जुन कामहरू छन्, उहाँका योगदान छन्, त्यसलाई सधैँ सुरक्षित राख्ने कुरामा सरकार लाग्नेछ। म यो जानकारी पनि गराउन चाहन्छु।
उहाँ चाहिँ हाम्रो देशकै महान गौरवशाली व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ साहित्य क्षेत्रको कुरा गर्दाखेरि पनि महाकवि लक्ष्मीप्रसाद देवकोटापछि उहाँ नै त्यो शीर्ष स्थानमा हुनुहुन्थ्यो र उहाँले जुन सिर्जनाको क्षेत्रमा योगदान गर्नुभएको छ त्यो चाहिँ धेरै अद्वितीय छ, असाधारण छ। अब जस्तो गौरी खण्डकाव्यदेखि लिएर मन छुने राष्ट्रियताका गीतहरू जो सुन्दाखेरि यी भित्रैदेखि चाहिँ एउटा राष्ट्रियताको भाव झल्केर आउँछ। उहाँ चाहिँ असाधारण व्यक्तित्व हुनुहुन्थ्यो र सबभन्दा उहाँको गुणको उल्लेख गर्दा या संक्षिप्तमा भन्नुपर्दा उहाँले चाहिँ जुन सदाचार र एउटा परिष्कार जिन्दगी जिउनुभयो, त्यसैबाट लामो आयु पनि उहाँले प्राप्त गर्नुभयो। उहाँबाट सिक्न पर्ने धेरै कुराहरू छन्।
त्यसमध्ये पनि सदाचार, परिष्कार जीवन, अनि त्यसपछि गएर अब अरू त धेरै राष्ट्रको लागि धेरै ठुलो योगदान गरेर उहाँले जानुभयो। आज सिङ्गो राष्ट्र उहाँको सम्मानका लागि भित्रै हृदयदेखि नै चाहिँ उत्प्रेरित भइरहेको छ। र अब अहिले परिस्थिति प्रतिकूल छ, नत्र भने हामीले त्यो प्रत्यक्ष रूपमा देख्थ्यौँ। तर पनि मलाई के लाग्छ भने नेपालीको, समस्त नेपालीको हृदयमा एउटा चाहिँ निकै राम्रो छाप छोडेर उहाँ जानुभएको छ र उहाँ त्यस्तो राष्ट्रको महान व्यक्तित्वप्रति मेरो अन्तर हृदयदेखि श्रद्धाञ्जली छ, ससम्मान श्रद्धाञ्जली छ र सबै शोक सन्तप्त परिवारजनहरूप्रति मेरो चाहिँ गहिरो संवेदना छ र साहित्य क्षेत्रका सबै स्रष्टाहरू र समस्त नेपालीहरू आज दुखी छौँ, भावविह्वल छौँ। तरै पनि चाहिँ फेरि यो चाहिँ हामीले बिहोर्नै पर्छ र अन्तिम श्रद्धाञ्जली दिन चाहन्छु।
दर्शकवृन्द, संविधान उपस्थित भएको छ, उहाँले हार्दिक श्रद्धाञ्जली दिनुभएको छ। यहाँको सम्झनामा राष्ट्रकवि माधव प्रसाद घिमिरे।
माधव प्रसाद घिमिरे यो राष्ट्रको नै एउटा ठुलो व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो कविताहरूबाट धेरै प्रेरणाहरू दिनुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
राष्ट्रकवि माधव घिमिरे अत्यन्तै आदरणीय र अत्यन्तै श्रद्धेय व्यक्तित्वको रूपमा मैले बुझ्छु। 102 वर्ष बाँच्नु भनेको वास्तवमा एउटा ठुलो उत्साहले मात्रै सम्भव छ। उहाँले जीवनलाई जसरी बुझ्नुभयो र जीवनलाई जसरी बुझाउन खोज्नुभयो, त्यस कारणले नै उहाँ 102 वर्षसम्म पनि बाँच्न सक्नुभएको हो। र उहाँले नेपाली साहित्य जगतमा विशेष गरिकन देशभक्तिपूर्ण राष्ट्रवादी धारमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँका रचनाहरूले नेपालको नयाँ पुस्तालाई समेत देशभक्तिपूर्ण भावनामा उत्प्रेरित गरेको छ र हामीले एउटा युगलाई प्रतिनिधित्व गर्ने महान व्यक्तित्वलाई गुमाएका छौँ। तर उहाँले नेपालको साहित्यमा, संस्कृतिमा जुन योगदानहरू दिनुभएको छ, जुन अमर कृतिहरू दिनुभएको छ, यसले उहाँ भौतिक हिसाबले एक जुग बाँचे पनि उहाँ जुग जुगसम्म अमर रहनुहुनेछ र म उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
अब यो अपूरणीय क्षति हो। अब एउटा युगको नै समाप्ति भयो वास्तवमा। अब भाषा र साहित्यको जुन युग छ, यो एउटा युगको नै आज अन्त्य भएको हामीले अनुभूति गरेका छौँ र यो अपूरणीय क्षति भयो राष्ट्रलाई, समाजलाई, सम्पूर्णलाई अपूरणीय क्षति भएको छ। यसलाई पूर्ति गर्नलाई अब युगौँ युग लाग्छ, धेरै लामो समयसम्म यो शून्यतालाई पूर्ति गर्न यो समाजले, यो समयले सक्ला जस्तो लाग्दैन हामीलाई।
लमजुङ जिल्ला, तनहुँ जिल्ला, ठेगाना छ त्यो हिसाबले। र उहाँ चाहिँ नि के भन्दा अब मैले सम्झन चाहने के भने बच्चादेखि नै हामीले उहाँलाई देखिआएको र चाहिँ नि भेटिआएकै हो। बुवासँग हाम्रो अत्यन्त राम्रो सम्बन्ध थियो। तर म प्रधान सेनापति भएपछि उहाँले एउटा मलाई यहाँ टोलवासीले राखेको एउटा कार्यक्रममा उहाँले एउटा कुरा भन्नुभयो जुन अत्यन्त मर्मस्पर्शी र अत्यन्त त्यसको चाहिँ नि एउटा विशेष भाव भएको, बाबु तपाईँ अब यत्रो संस्थाको प्रधान सेनापति हुनुभयो, त्यो बन्दुकमा ख्याल लाग्न नदिनुहोस्, बन्दुकलाई चाहिँ ख्याल लाग्न दिनु हुँदैन भन्नुभएको थियो। त्यसले चाहिँ मलाई अत्यन्तै छोएको थियो। त्यो भनेको त्यसको धेरै अर्थ लाग्छ। अब उहाँ त कवि मान्छे र राष्ट्रिय कवि, र उहाँको त्यो गीतहरू, उहाँको रचनाले हामी सबैलाई एक किसिमले यो राष्ट्र, राष्ट्रियता, राष्ट्रप्रति समर्पण, यस्तो हुनको लागि चाहिँ अत्यन्तै उत्प्रेरित, जागरुक र चाहिँ नि ऊ बनाएको थियो। त्यस हिसाबले उहाँलाई उच्च सम्मानका साथ चाहिँ नि स्मरण गर्दै अब उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु।
नेपाली सेनाका पूर्व प्रधान अझ बलियो
सेनालाई चाहिँ नि बडामल्लाधिराज पृथ्वीनारायण शाहले भनेको छ तिखारी राख्नु भन्ने थियो नि। एक किसिमले बन्दुकलाई क्यालाङ नदिनु भने चुस्त दुरुस्त एकदम सही हालतमा तयारी रहनु भन्ने नै हो त्यो।
तालिम ट्रेनिङ
जस्तै चिफ साहब, यहाँकै कार्यकालमा उहाँलाई मानार्थ सहायक रथीको चाहिँ दर्जानी पनि दिइयो, बनाइयो, त्यो विषयमा नि अलिकति बताइदिनुहोस् न, यो कसरी सम्भव भयो, के हो यो?
अब त्यो चाहिँ के भन्दा उहाँको 100 वर्ष पुग्ने अवस्था थियो। अब उहाँलाई उहाँको त्यो गीत र त्यो उहाँको रचनाले हामीलाई यस्तो राष्ट्र राष्ट्रियताको भावनालाई यसरी उजागर भएको थियो कि अब त्यो 100 वर्ष पुग्दाको अवस्थामा नेपाली सेनाले के गर्न सक्छ त भन्ने हिसाबले हामीले चिन्तन गर्यौँ। उहाँलाई त जतिसुकै ठुलो सम्मान दिए पनि त्यो त खास केही होइन, उहाँले एउटा राष्ट्रकविको उपाधि पाइसक्नु भएको थियो होइन। अनि हामीले चाहिँ नि त्यो हाम्रो आन्तरिक छलफल र निर्णय गऱ्यौँ, उनीहरू त्यसो भए एउटा सैनिक हिसाबको उपाधिले पनि उहाँलाई सम्मानित गरौँ त यो 100 वर्ष पुग्दा भन्ने हिसाबले त्यो विचार आएपछि आन्तरिक हिसाबले हामी छलफल गऱ्यौँ र उहाँलाई यहीँ आएर सोध्यौँ पनि हामीले यस्तो किसिमको सम्मान गरेमा यहाँले स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ सहर्ष स्वीकार गर्नुभयो। र त्यसपछि हामीले प्रक्रियागत अनि रक्षा मन्त्रालय हुँदै यो क्याबिनेटले निर्णय गरेपछि अनि त्यो आर्मी डेको दिन पारेर त्यो एउटा विशेष फङ्सन पारेर सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट उहाँलाई चाहिँ नि त्यो सम्मानले चाहिँ सम्मानित गरिएको।
यसरी राष्ट्रकवि कविहरूलाई गरिएको यो के पहिलो सम्मान थियो, के छ इतिहासमा नेपाली सेनाको?
अनि त्योभन्दा अगाडि यो हाम्रो सैनिक हिसाबले चाहिँ ओहदा दिएको छैन यो रातो र चन्द्र सूर्य भन्ने गीतका चाहिँ नि गायक अमर गुरुङ, सङ्गीतकार होइन, त्यस्तै त्यो रचनाकार गोपाल रिमाललाई पनि यस किसिमले महासेनानी दर्जाले चाहिँ सम्मानित गरिएको थियो।
अमर
यो पहिलो होइन। त्योभन्दा अगाडि यस्तो मानार्थ दिने चाहिँ नि, मानार्थ पदावधि दिने चाहिँ नि, पदवी दिने यो नेपालमा मात्रै होइन, छिमेकी देश भारत लगायत बेलायत लगायत अमेरिका लगायत जताततै त्यो प्रचलन छ। त्यो ठुलो ऊ त होइन, उहाँलाई एउटा सिपाही नै बनाइदिए पनि त्यो एउटा हामीलाई चाहिँ नि एउटा गर्व लाग्ने भनौँ न, उहाँको त्यो व्यक्तित्व, उहाँको चाहिँ नि योगदान त्यसले। र 100 वर्ष पुग्दा हामीले सानो केही गऱ्यौँ, हामीलाई चाहिँ खुसी छ र हामीलाई त्योभन्दा पनि बढी खुसी के छ भने हामीले दिएको सम्मान उहाँले ग्रहण गरिदिनु।
बर्दी।
राष्ट्रकवि हामी तमाम स्रष्टाको सम्बन्धमा स्रष्टा हाम्रो अभिभावक हो। जहाँसम्म नेपाल प्रज्ञा प्रतिष्ठानको सम्बन्ध छ, अहिलेसम्म त्यसका संस्थापक जीवितमध्ये उहाँ मात्र हुनुहुन्थ्यो र आज उहाँ जानुभयो।
नचल है भाइ, नचल त्यो
त्यसैले हाम्रो एउटा अभिभावक नै गएको हुनाले यो दुःखद घडीमा सम्पूर्ण प्रज्ञा प्रतिष्ठान धेरै स्तब्ध पनि छ, दुखित पनि छ र उहाँको कृति शेष भएर जानुभए तापनि कृतिहरू छन्। अब तिनीहरूको विश्लेषण गरेर उहाँको कृतिलाई, उहाँको यसलाई, उहाँको योगदानलाई चिरस्थायी बनाउने प्रयत्न हामीले गर्नुपर्छ। र कसरी सम्झिने भन्ने कुरा के भने एउटा अभिभावक अहिलेसम्म उहाँ मात्र एक हाम्रो पहिलो संस्थापक मध्येको व्यक्ति जीवित हुनुहुन्थ्यो र अहिले पनि हाम्रो आजीवन सदस्य हो उहाँ। र यता एक वर्षदेखि हामीले नै उहाँलाई दुःख दिने त्यति गरेनौँ, नत्र भने हरेक कार्यक्रममा आफ्नो अभिभावकको के के भूमिका निर्वाह गर्नका निमित्त उहाँ सधैँ जानुहुन्थ्यो, हामीलाई प्रेरित गर्नुहुन्थ्यो। र त्यसैले अभिभावक गुमाएको बेलामा जस्तो महसुस हुन्छ त्यस्तै प्रकारको महसुस हामी सबै साथीहरूले गरेका छौँ। हाम्रो परिवारै यहाँ आएका छौँ।
हस्, धन्यवाद।
म विजेता घिमिरे, म बुवाको जेठी बुहारी। हजुर, म यो घरमा भित्रिएको 30 वर्ष भइसक्यो। बुवासँग म बसेको 30 वर्ष भयो। बुवा र आमा मसँगै बसिन्छ। हामी दुई छोरा भए पनि हामी बुवा आमा जेठो छोरा बुहारीसँगै बस्ने भएर मैले पुरै बुवा आमाको अब हेरचाह रेखदेख स्याहार सुसार सबै सुरुदेखि नै गर्न मौका पाएँ। आजको यो समयलाई चाहिँ म कहिले पनि बिर्सिनँ। यो यस्तो दुःखद समय मेरो जिन्दगीमा आयो। मलाई त अहिले धेरै के बोल्न पनि म सकिरहेको छैन। बुवाले फेरि मलाई एकदमै धेरै माया गरिसिन्थ्यो, त्यही भएर पनि होला मलाई अलि धेरै नै गाह्रो भयो। बुवाको अवस्था, त्यो स्वास्थ्य अवस्था बिग्रिँदै गएको हामी दिनदिनै देख्दै गइरहेका थियौँ।
हुन सक्ने हामीले कोसिस गऱ्यौँ, तर पनि हामीले सकेनौँ। अब अहिले चाहिँ अब के भनेर चित्त बुझाउनु पर्यो भने बुवालाई चाहिँ अब वैकुण्ठ वास भयो। बुवाले चाहिँ अब बुवालाई अब सुख भयो जस्तो सोचेरै अब मन गाह्रो गरेर पनि हामीले अहिले यो सबै सम्हाल्नु परिराखेको छ। हजुर
उहाँले तपाईँले त 30 वर्षदेखि नै उहाँलाई नजिकबाट चिन्दै आउनु भएको छ।
हजुर
उहाँलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ? एउटा चाहिँ ससुराको रूपमा, एउटा चाहिँ अभिभावकको रूपमा।
हजुर। म त ससुराभन्दा पनि म बुवाकै रूपमा चिन्छु। उहाँ एकदमै मिलनसार, एकदमै माया गर्ने, हामीलाई बुहारी भनेर कहिले पनि त्यस्तो हेप्ने अथवा उ गर्ने होच्याउने त्यस्तो कहिले गरिसेन। छोरीहरू सरह नै हामीलाई, म ब्याचलर पढेपछि मेरो बिहा भयो, मलाई अब मास्टर्स पढ्न पनि बुवाले पनि प्रेरित गरिस्यो। म त मेरो इच्छा मास्टर्स गर्ने थियो, अनि मास्टर्स गर्नलाई बुवाले पनि पढ पनि भनिस्यो। तर म साइन्स ब्याकग्राउन्डको भएर बिहा भएपछि अब मास्टर्स चाहिँ साइन्स ब्याकग्राउन्डमा गर्न अलिक गाह्रो हुने देखेँ मैले, किर्तिपुर जानुपर्ने हुन्थ्यो। अनि पछि चाहिँ मैले यो जनप्रशासनबाट गरेँ, अब यो त्रिपुरेश्वरको जनप्रशासनबाट मास्टर्स गरेँ। अस्ति पनि अहिले बिरामी हुँदा एक अलि अगाडि पनि बुवाले चाहिँ तिमीले अब आफ्नो विषय चाहिँ तिमीले अब पढ्न पाएको थिएनौ है भनेर भनिसकेको थियो। मैले पनि अनि होइन बुवा केही छैन, मैले मास्टर्स साइन्समा नगरे पनि मैले जनप्रशासन गरेर अहिले मेरो अफिसको प्रशासन त मैले सम्हालिरहेको छु नि भनेर भने। अनि दङ्ग परेर हाँसिसकेको थियो। बुवालाई चाहिँ त्यो पनि कतै फिल भएको थियो कि अब उनले चाहेर पनि किर्तिपुरसम्म गएर, त्यो बेलामा सायद मेरो नानी पनि भइसकेको थियो होला, 2 वर्षकी नानी थिइन्। अनि मैले किर्तिपुर गएर अलि पढ्न आउन जान अलि आँट गर्न सकिनँ त्यति बेला। अब यो पब्लिक ट्रान्सपोर्टेसन अब आजभन्दा धेरै अगाडिको कुरा हो, त्यही हो।
अब उहाँको चाहिँ अन्तिम अभिलाषा चाहिँ के थियो? व्यक्तिगत रूपमा पुरा गर्न चाहेको चाहिँ कुराहरू के के थियो?
अब उहाँको त अन्तिम समय चाहिँ उहाँ एकदम पारिवारिक व्यक्तित्व, उहाँलाई चाहिँ परिवारै चाहिने, वरिपरि बुवाको भाग्यले पनि उहाँलाई साथ दियो। उहाँको बिहा गरेर गएको छोरीहरू पनि वरिपरि नै घर छ, 4जना दिदीहरूको हाम्रै घर वरिपरि घर छ। अनि अब छोरा बुहारीहरू हामी सबै त्यही घरमै बस्छौँ सबैजना, देवरहरू चाहिँ पछाडि, भाइहरू पछाडि बस्नुहुन्छ, बुवा आमा मसँग अगाडि घरमै बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ अब एकदम रमाइलो गर्न पर्ने परिवारहरू हुन्, उहाँको त नाति नातिना पनि आफैसँगै हुन् भनेरै सोची जहिले पनि त्यस्तै परिवार सबै चाहिने नै थियो। उहाँ एकदमै सबैलाई सबैको राम्रो होस् भलो चिताउने मान्छे, कसैलाई पनि दुखी देख्न नसक्ने बुवा, र कसैको केही इच्छा छ भने उहाँबाट हुने रहेछ भने त्यो पुरा गर्न तयार हुने बुवा, त्यस्तो भइसक्थ्यो।
अब उहाँले चाहिँ नेपाली साहित्य क्षेत्रमा ठुलो योगदान दिनुभएको छ होइन?
हजुर हजुर
उहाँले निकालेका कृतिहरू, काव्यहरू अथवा चाहिँ विभिन्न चाहिँ रचनाहरू, गीत सङ्गीतको विषयमा पनि उहाँको योगदान छ।
हजुर हजुर।
उहाँको त्यो उहाँले छोडेर जानुभएको त्यो विभिन्न चाहिँ योगदानहरूलाई जीवन्त राख्नको लागि के गर्नु पर्ला?
अब त्यसको लागि त हामी अब परिवारले पनि आफ्नो हुन सक्ने भरपुर प्रयास त हामी गर्छौँ, हामीले गरेका पनि छौँ, उहाँको सङ्कलन गरेर राखेका छौँ। र त्यसमा पनि अब राष्ट्रकवि भनेर राष्ट्रले पनि उहाँलाई एउटा पदवी दिइसकेपछि राष्ट्रको पनि कर्तव्य हुन्छ उहाँको सबै यो कृतिहरू चाहिँ सबै सम्मानका साथ राष्ट्रले पनि त्यसको जगेर्ना गर्ने केही सोचिदियो भने हामी झन् खुसी हुन्थ्यौँ। हामी सबै परिवारको इच्छा पनि त्यही छ।
उहाँले जाँदा जाँदै गर्न चाहेको केही कृतिहरू पनि अपुरो बाँकी छ होइन?
हजुर हजुर
पुरा गर्नका लागि फ्यामिलीको जिम्मेवारी होला तपाईँहरूले।
हजुर। अब त्यो कृति कस्तो छ, ऋतम्बरा उहाँले महाकाव्य लेख्नलाई दुईटा सर्ग उहाँको बाँकी थियो। 14वटामा सायद महाकाव्य पुरा हुन्छ, उहाँले 12वटासम्म गर्नुभएको थियो। पछिल्लो दुईटा उहाँले रफ त गरिसक्नु भएको छ, तर त्यसलाई फाइनल फेरि बुवाको कस्तो बानी थियो भने केही आफूलाई मन परेको चित्त नबुझेसम्म त्यो पब्लिस नगर्ने, त्यसलाई निरन्तर त्यसलाई अब सच्याउँदै भनौँ न, आफूलाई इच्छा लागेर जे व्यक्त गर्न खोजेको हो त्यो नआएसम्म त्यो चाहिँ बुवाको पुरा हुँदैन थियो। अब यो महाकाव्य चाहिँ बुवाको अब पुरा त हुन सकेन, हामीलाई ठुलो दुःख लाग्यो त्यसमा। बुवा आफै पनि पछिल्लो समयमा दुःखी भइसक्यो, मैले अब त्यो महाकाव्य पुरा गर्न सक्दिनँ, किनभने बुवाको अब शारीरिक अवस्था अब घट्दै गयो, दिनदिनै अब बिग्रिँदै गयो, खस्किँदै गयो। त्यही भएर उहाँले चाहिँ अब म यो सक्दिनँ, यो चाहिँ मेरो अपुरो रह्यो भन्ने त बुवालाई त्यो भयो। त्यो बुवाको साथसाथै हामी सबै परिवारलाई पनि त्यो एउटा कृति राष्ट्रलाई संसारमा ल्याउन पाए कति खुसी होइन्थ्यो भन्ने सबैलाई त्यो एउटा चाहिँ खड्को हामी सबैलाई रहिरहन्छ। अब त्यो कृतिमा हामीले कम्प्लिट गरौँ भन्ने हुँदैन, त्यो बुवाको भित्रबाट आएको कुरा हामी जान्दा पनि जान्दैनौँ। अब हुन जति बुवाले लेखिसकेको छ अब त्यति नै अधुरो कृति भनेर केही प्रकाशित गर्नुपर्छ होला। हजुर
आज राष्ट्रकविज्यूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो होइन, व्यक्तिगत रूपमा तपाईँ कति खुसी हुनुहुन्छ?
हजुर, म एकदमै खुसी छु। म अघि त्यही यहाँ हेरेर म त्यही गर्दै थिएँ, बुवा एउटा लमजुङबाट आएको सानो मान्छे, एउटा सामान्य परिवारबाट आएको मान्छे आफ्नो कृति र आफ्नो स्ट्रगलले काठमाडौँ जस्तो ठाउँमा आएर यत्रो गरेर राष्ट्रकवि भएर आज राजकीय सम्मानका साथ बुवाको अन्त्येष्टि भयो। बुवा कति भाग्यमानी र बुवाको कामको कति सराहना भएर रहेछ भन्ने देखेर म अघि त्यही सम्झेर बसिरहेको थिएँ। धेरै खुसी लाग्यो, राष्ट्रले पनि सम्मान गर्नु, बुवा आफू त्यत्रो सामान्य मान्छे त्यत्रो माथि ओहदामा पुग्नु, त्यो माथि त्यत्रो माथिको व्यक्तित्व बन्नुभयो, त्यो एकदम खुसीको क्षण हो हामीलाई।
हस्, यहाँलाई धन्यवाद छ।
हस्
परिवारजनप्रति हाम्रो समवेदना प्रकट गर्न चाहन्छु र राष्ट्रपतिप्रति पनि हाम्रो हार्दिक भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।